अलि देखिरहेको छ क्या कालो कालो झुन्ड्याएको। अरे अरे।
खत्म।
हेलो एभ्रिवान, welcome छ बिद्रुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ घरदेखि यता मुनि आएर भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अनि हिजोदेखि बाँझो जोत्नु थालेको, आज पनि जोत्नु पर्ने छ फेरि कन्टिन्यू। यहाँ लिएर राखेको छु मैले जुवा चाहिँ। अनि हिजो चाहिँ हामीले चाहिँ गोरु चाहिँ तलबाट फुकाएर लिएर यहाँनिर यति राम्रो बस्नको लागि त्यो रातमा भनेर यसरी बनाएको मैले चाहिँ होइन। अस्तिको दिन यो चाहिँ बनाएको खासमा जङ्गलबाट चोक काटेर लिएर तिरपालहरू तलबाट लिएर राखेको होइन। वस्तु त लिएर एकछिन बाँधेको हेर्न यी पहिलाहरू किल्लाको डोबोहरू यता छ। वस्तु त एकछिन लिएर राखेको यहाँनिर बेलुका अब साँझ पकाएर राख्नु, अब यहाँ पानी पर्छ भनेर राखेको नि त। अब आजभोलि त बर्खा होइन साथीहरू। अनि टक्क लाएर लिएको यहाँ त घाँस चाहिँ खान्छ होइन, मान्छे बसिन्जेल चाहिँ मान्छे हिँडेपछि चाहिँ टक्क घाँस खानु छोडिहाल्छ क्या, यता उता बल गर्नु थालिहाल्छ क्या गोरु यहाँनिर राखेपछि राखेको। अनि त्यस्तो भयो, अनि के भयो त भनेर फेरि अनि अलिक माथि गएर बसेँ। अनि गोरु त किल्ला उखाल्नै खोज्यो क्या। अनि के भयो अनि पोहोरको साल पनि यहाँनिर हामीले धान रोपेर यहीँ यही खेतमा धान रोपेर त्यही गोरु तुम्हाहरूकै गोरु हो। अनि एउटा चाहिँ चेन्ज भएको छ, एउटा चाहिँ त्यही गोरु। अनि पोहोर पनि त्यस्तै भएको थियो क्या। अनि त्यही ठाउँमा सेम पोहोर पनि यहीँ राखेको थियौँ कटेर। अनि यसपालि पनि त्यही गोरु बल गर्नु थाल्यो क्या। म उहाँ मात्रै पुग्दै थिएँ अनि नुहाउने रहेछ भनेर हिजो चाहिँ बस्ती चाहिँ उता लगेर राखेको छौँ पोहोर चाहिँ। अनि त्यसरी राखेको यहाँनिर घर नपुगिकन किला उखालेर हिँडिसकेको थियो क्या यहाँदेखि गोरु। के भएर यस्तो भएको खासमा यहाँनिर मलाई चाहिँ थाहा छैन कि यहाँनिर पहिले अब कुनै पहिले वस्तुहरू पुगेको थियो कि त्यो चाहिँ थाहा छैन। वस्तुमा पनि त्यस्तो खतरा एउटा केही चाहिँ हुन्छ जस्तो लाग्यो मलाई। अनि आमाले चाहिँ गोरु फुकालेर ल्याउँदै हुन्छ। हिजो चाहिँ उता लगेर राख्यौँ, बस्नु नमानेर उता लगेको नि आमा हामीले गोरु। के छ होला र त्यसरी नबसेको नि आमा? भूतै हिँडेर हो त। अनि ऊ त्यहाँ पर लगेर बान्यौँ हिजो चाहिँ हामीले चाहिँ बेलुका भए पनि अब फेरि भरे राति फुस्क्यो भने त होइन। यहाँ छ किल्लोहरू चाहिँ। अनि यता धानको बिउहरू खाइदिन्छ नि त फुस्क्यो भने त भनेर। अनि बेलुका फेरि किल्लो उखालेर घाँस लगाइसकेको पनि उता लगेर हामीले बेलुका नै त्यसरी त्यहाँ ठाउँ सारेको क्या वस्तुलाई। अनि पानी परेको परेन आमा आज राति? म त गलेर सुतिहालेछु। अनि झन् त्यही पानीले भिज्छ अब जोतेको गोरु गलेको गोरु भनेर यत्रो राम्रो बनाएको साथीहरू होइन। तर वस्तुलाई के भयो क्या, पोहोर राख्दा पनि त्यस्तै भएको थियो भने चाहिँ। अनि यहीँ छ हाम्रो बाँझो, त्यही भएर यहाँ राखेको त। यसपालि पनि त्यस्तै सेम प्रब्लम भयो। ल माथिबाट गोरु पनि ल्यायो आमासँग। अनि त्यहाँदेखि चाहिँ अहिले नारिसकेको छौँ यहाँनिर लिएर। यो गरा चाहिँ हिजो बेलुका अलिक अब टाइम पुगेन नि त, त्यही भएर आधी मात्रै जोतिरहेको छु। अब फेरि यहीँबाट कन्टिन्यू गरेर यहाँदेखि जोत्दै जोत्दै माथि लानुपर्ने छ साथीहरू। अनि हिजो चाहिँ यहाँ तल पुछारबाट लिएको मैले चाहिँ जोतेर यता तलबाट ल्याएँ। हिजो अलिक ढिलो ढिलो नै नाराइ भयो। अनि बिहान गोरुलाई घाँस दिनु पनि ढिलो भयो। आज चाहिँ माथि नै घाँस दिइवरी लिएको। अनि अब चाहिँ म जोत्नु थाल्नुपर्ने हुन्छ साथीहरू। यसपालिदेखि मात्रै हो नि त दाएको। अनि यो गोरुलाई चाहिँ अलिक साह्रो पर्दो रहेछ, त्यसलाई ठुलो गोरुलाई लाउनु चाहिँ लागेको छौँ। काँध अलिक बेसी बोकाएको छु त्यसलाई चाहिँ। यता छ साथीहरू हाम्रो हलो। अब चाहिँ जोत्नु थाल्नुपर्ने हुन्छ। घाम पनि त्यहाँ आइसक्यो। अनि मेलो स्टार्ट कतिदेखि भन्दा आज 6:53देखि स्टार्ट भयो। अहिले चाहिँ मैले तल्लो गरा जोतिसकेँ। अनि त्यहाँदेखि उकालेर यता पल्लो फोक्टा पनि जोतेँ, उ त्यो परको सुर्का जोतेर अहिले चाहिँ यता ल्याएर यहाँ जोत्दैछु साथीहरू। अनि यो गरा पनि कम्प्लिट हुन आँटेको छ, आधी भइसकेको छ। अनि यो घाँस यता छ, यो चाहिँ विकासे घाँस हो साथीहरू। अनि यो बिरुवा चाहिँ नस्पातीको बिरुवा, साथीहरूले कतिले त धेरैले खानुभएको छ, नस्पाती चिनिहाल्नुहुन्छ। अनि यो नस्पातीको बिरुवा चाहिँ मैले कलमी गरेर लिएर रोपेको होइन। हेर्नु न अहिले चाहिँ यत्रो भइसकेको छ क्या। यो पोहोर लिएको होला कलमी गरेर।
अलिक राम्रो ठुलो यसले तोक्च्याउने बेला छ। यो चाहिँ यसपालि आएको मुनाहरू क्या, यति लामो लामो आएको छ। अब 4-5 वर्ष पछाडि चाहिँ फल्छ होला सायद, तर कलमीले त छिट्टो फल्छ भनेको सुनेको थिएँ। यहाँ हेर्नु न फट्याङ्ग्रा, यहाँ डेथ भएछ फेरि फट्याङ्ग्राको, यही रुखमा आएर कति गर्दा गर्दा जगाएको क्या। यो चाहिँ मैले पहिले पहिले पनि लिएर रोपेको बन्दा भएन, अनि यो चोटि चाहिँ रोपेको चाहिँ 1 वर्ष भइसक्यो, यो चोटि चाहिँ जागेको छ क्या साथीहरू। अब चाहिँ यसले फल पक्कै पनि दिन्छ होला। अनि अब चाहिँ खाना खाने बेला पनि हुन आँट्यो, तर अलिकति माथिल्लो गरा पनि जोत्छु होला खाना खाने बेलासम्म चाहिँ। अघि चाहिँ घाम मल्ली लागिरहेको थियो, अहिले त ऊ बादल पो पुरा झप्प आइसक्यो है, कालो कालो बादल आधा पुरा पानी पर्ला जस्तो छ आज चाहिँ पुरा। हेर्नु त है, बादलै बादल चारैतिर छ आज चाहिँ।
जा। जा। हो। रागे। हो। पुरा। जो। हो। पुरा।
अब चाहिँ खाना खाने बेला पनि भयो। अनि गोरु चाहिँ मैले हलोबाट निकालेर यता छ घाँस दिँदैछौँ। अनि यो गोरुलाई चाहिँ, यो ठुलो गोरुलाई चाहिँ यता किल्लो गाडेर बाँधेको छौँ। यसलाई चाहिँ यसकै दाम्लो लिएर, यो सानोलाई हान्छ नि त साह्रो, अनि घाँस खानु दिँदैन, त्यही भएर आमाले घाँस पनि ल्याइदिनु भयो, यहाँ घाँस लगाइदिएको छौँ। अब चाहिँ खाना खानु चाहिँ जानुपर्ने हुन्छ माथि घरमा, घर नजिकै छ साथीहरू, घरमै गएर खाना खाने अनि आउने। त्यतिन्जेल चाहिँ आमाले रोक्नु हुने।
मकैको घाँस अलिक तान्दै बहिनी पछाडि पछाडि। ऊ म उता घाँस।
यो ठुलोले चाहिँ हान्छ नि त साथीहरू, त्यही भएर। हान्ने गोरुलाई चाहिँ यसरी बाँधेर दिनुपर्छ है घाँस दिँदाखेरि, नत्र चाहिँ अर्कोलाई भोकै बनाउँछ। अब यति भएपछि त यता उता बल गर्नु पाएन नि त, यसको दाम्लोले बाँधिसकेपछि त। के भयो, सानो गोरुले त घाँस खाँदैन त।
गल्यो नि, साह्रो।
यो त साह्रो गलिसक्यो क्या, यो अलिक सानै पनि छ। हाम्रो खले गरा हो, हाम्रो चाहिँ यो चाहिँ खेतको बिचमा राखेको छौँ यो गरा चाहिँ। अनि यो गरामा चाहिँ खासमा पछि दाइँ गर्ने बेलामा अब बिटा उठाएर यहीँ राख्छौँ नि त त्यो कुन्यौँ। अनि अब चाहिँ मेलो चाहिँ आधी भएको अनुभव भइसकेको छ साथीहरू, किनभने अब बिचमा आइपुगेको छौँ नि त। यो चाहिँ जुन यो गरामा चाहिँ पछि कुन्यौँ राखेर हामी चाहिँ दाइँ गर्छौँ। अनि माथि खेतको शिर चाहिँ माथि हो, अनि पुच्छर पनि यता तल, यो चाहिँ बिचमा राखेको छौँ हाम्रो चाहिँ। अब जग्गा हेरी पनि हुन्छ, यस्तो कहाँ राख्ने भनेर चाहिँ कुनै हो चाहिँ, तर चाहिँ हामीले चाहिँ यो चाहिँ ठ्याक्कै बिचमा परेकोले गर्दा आधी भइसकेको छ साथीहरू मेलो चाहिँ। अनि म चाहिँ अब घर जान्छु फर्स्टमा, अनि भात खाएर आएर फेरि मेलो गर्नुपर्ने हुन्छ। त्यो चाहिँ घरमा पनि आइसक्यो साथीहरू। अनि खाना चाहिँ यता पस्केँ, अब तरकारी पस्किनु बाँकी। अनि आज चाहिँ तरकारीमा चाहिँ हेर्नु त हाम्रोमा पुरा लोकल सुँगुरको मासुको
अच्छा।
पकाउनु भएको रहेछ आमाले। म चाहिँ योसँग खान्छु, अनि आमा बहिनीहरूले खानु बाँकी होला सायद। आमालाई फेरि तल गोरु रुङ लगाइरहेको छु, अब एकैछिनमा गइहाल्नु पर्ने हुन्छ खाएर चाहिँ। अनि साथीहरू लोकल सुँगुरको मासु यो चाहिँ अब चाहिँ खानुपर्ने हुन्छ खाना। माथिल्लो घरको बिरालो आएछ, हाम्रो बिरालो चाहिँ कहाँ गयो? ल सुरी अरे
लेकिन एक सेकेन्ड।
ओ my God,
खत्म।
कस्तो यार बिरालो पनि। लु अर्को खान त अब तातो भयो क्या हो, त्यसले खान्छ। ल ल है साथीहरू लोकल सुँगुरको मासु अब चाहिँ। ल खाना खाएर आएर पनि मैले चाहिँ यता माथिल्लो गरा मुकालेर यति बनाइसकेँ जोतेर। यो तल्लो गराबाट अघि चाहिँ यहाँ आएर आधी बनाउँदाखेरि खाना खानु गएको, अनि घाँस चाहिँ गोरुले खाइसकेन र त्यहाँ राखिरहेको छु। बहिनी पनि आइरहेछ, अनि यता भाइ पनि आइरहेछ। हात के भएको रे केटा?
लडेर।
खै यहाँ हेरौँ न हात हाम्रो भाइको चाहिँ मर्किरहेछ क्या यहाँनिर कता हो, यत्रो सुन्निरहेछ, अलिक ठिक भयो भन्दैछ। अनि यहाँ चाहिँ हात यहाँ चेपेर कसरी खै,
यसरी यसरी
यहाँ चाहिँ यसरी चेपेर यो चाहिँ प्राथमिक उपचार घरमै।
अहिले चाहिँ यो घाउलाई गर्मी भइरहेको छ।
गर्मी भएको छ गाउँलाई
गर्मी भएर चाहिँ यहाँनिर अलिअलि पसिना आइरहेको।
हो रे। अनि यस्तो घाम लागिरहेछ बिहान त कालो बादल उता उता चाहिँ छ, बादलले छेकेन क्या घामलाई, साह्रो पारेको गोरुलाई पनि मलाई पनि। अनि भाइ बहिनीहरू चाहिँ यता छ। अब म चाहिँ बिस्तारै जोत्नुपर्ने हुन्छ बिसाउँदै, घाममा साह्रो परेर सकिँदैन नि त हाँकेर गोरु कुदाउनलाई चाहिँ।
जिब्रो निकाली निकाली हिँड्दैछ जस्तो हो गोरु।
हो
तर तिर्खा लाग्यो।
हो निस्कि जो जोत्ने जोत्ने उता जोत्दै लाँदै गरेको भिडियो जा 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 अलिक हात निको भएर नि जो हो निस्कि जो पुरा उक्ल्यो जो। ऊ यो गडुलले चाहिँ साथीहरू सर्प बोकिरहेको छ क्या, यति लामो,
ऊ सर्प हो।
ऊ यति लामो झुन्डाएर बोकिरहेको छ। ऊ यस्तो घाम लागेको बेला चाहिँ निस्किरहेको हुन्छ नि त, घाम ताप्ने, घाम ताप्ने बेला निस्केको बेला चाहिँ त्यसलाई पक्रेर खाइहाल्छ क्या यो गडुलहरूले। माथि पुग्यो अहिले झन् माथि।
सर्पै हो दाजु।
अँ सर्पै हो,
गरौँ।
ऊ अलि देखिरहेको छ क्या कालो कालो झुन्ड्याएको।
कति नजिक देखेँ।
हजुर हो
रितेर आउँछ।
फाइनली मैले चाहिँ यताबाट जोतेर पनि यता आइसकेँ साथीहरू। अब चाहिँ यो गरा जोत्छु, त्यहाँदेखि गोरु चाहिँ छोडिदिन्छु म। अब बेलुका बेलुका पनि भइसक्यो नि त होइन, 5 बजेर 4 मिनट गइसकेको छ। अनि पानी पनि आउनु थाल्यो क्या अहिले, उता साइडबाट पानी आउँदैछ। पानी आयो भने चाहिँ घरबाट प्लास्टिकले माग्नुपर्छ, नत्र चाहिँ फेरि भिजाउँछ। यो एउटा गरा, यो 3 फोक्टा छ, यो पल्लो 3 सुर्का छ। अनि यो छोडेर चाहिँ म बाँच्छु, गोरुको बाँध्ने थलो चाहिँ माथि हो। अनि अस्ति हामीले छरेको बिउ चाहिँ यत्तिकै भइसकेको छ साथीहरू। हाम्रो चाहिँ अब यो ट्याक्क लाएर असार 20-22 चाहिँ रोप्नुहुन्छ। अहिले चाहिँ यत्तिको भएको छ, तर ठाउँ ठाउँ खाल्टे उम्रेछ क्या। छर्नु चाहिँ मैले छरेको के चराले खाएर होला क्या सायद, चरा लास्टै आउँछ नि त ढुकुरहरू, अनि त्यो सानो सानो चरीहरूले खाएर होला। पल्लो ठुलो गरामा अलिक धेरै छ, अनि सानो गरामा पनि धेरै। बिउ चाहिँ बाक्लै हानेको थियो मैले हान्नु चाहिँ, तर अलिक पातलो उम्रे जस्तो छ, फेरि पुग्दैन र पछि बिजोग हुन्छ खेत रोपाइ, आधी कल चाहिँ हुन्छ होला। अनि घाम चाहिँ ऊ त्यहाँ पुगिसकेको छ साथीहरू, यहाँ पुगिसक्यो घाम चाहिँ। अब साथीहरू अब चाहिँ गोरु छोड्नुपर्ने हुन्छ। उताको फोक्टा सुरुमा जोतेँ, अनि यो दुईवटा जोतेँ लास्टमा। अनि अहिले चाहिँ 5 बजेर 53 मिनट। बिहान मैले 6:30देखि थालेको मेरो चाहिँ 12 घन्टा हुन आँट्यो नि त अब काम गरेको चाहिँ साथीहरू। अब रेस्ट पनि गर्नुपर्ने हुन्छ धेरै, अब ओभर काम मात्रै गऱ्यो भने पनि फेरि शारीरिक रूपमा। हजुर किन हो, यहाँ होस् न, अनि आइहाल्छ नि। भोलि माथि लगेर जोत्नुपर्ने हुन्छ, हलो त्यहीँ छोडिदिन्छु। यो डन्ठे पनि काम लाग्छ, फेरि भोलि चाहिन्छ। अब चाहिँ गोरु छोडिदिनु पर्ने हुन्छ। यसको फेरि जोतारो चुडेर अघि यति छोटो भइरहेछ। ओ बोक्ली बोक्ली त रागे। आमाले त घाँसले उक्लाएर माथि हुनुहुन्छ आमा। बो जा किलो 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 चप्पल त चिप्लिन्छ फेरि आइज। बोक्ली उक्ले उक्ले रागे उक्ले रागे उक्ले उक्ले किलो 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 किलो। ल हिजो चाहिँ हामीले यहीँ राखेको थियौँ,
गाडो होला भनेको मैले गाडीको नखाउने
हिजो यत्रो हिलो बनाएको
घुमेको घुमेको बेलुका त
धेरै पो घुमेछ त। अब एउटालाई चाहिँ यो सानो चाहिँ घुमेको रहेन, एउटालाई चाहिँ यता सारिदिउँ न त, जो यहाँ राखौँ।
ए एउटाको त पर्दैन,
उफ। अनि अब चाहिँ धेर छैन, यो बिउगरादेखि उँभो मात्रै हो, त्यहाँदेखि मुनि चाहिँ जोतिसकेको सबै। अब चाहिँ यहाँदेखि यति मात्रै छ, भोलि चाहिँ म सकिहाल्छु साथीहरू। अनि त्यही भएर त्यत्रो धेरै हतार पनि छैन नि त, होइन आमा?
हतार त होइन बिउ कहाँ बा
के भयो आमाको ब्लड जुकाले?
कस्तो टेन्सन भयो यस्तो।
यत्रो ठुलो जुकाले खाइसकेछ हाम्रो चाहिँ, थाहै पाउनुहुन्न रहेछ।
ओइ दुईटाले पो खाएछ नि होइन, त्यसले पनि जुगा
अनि जुका भइहाल्छ नि जहीँ पनि अहिले हाम्रो।
म चाहिँ
अब चाहिँ यो पल्लो गोरु, यो ठुलो गोरुको चाहिँ किलो यता सार्नु पऱ्यो। अब त्यसले चाहिँ हिलो बनाएको छ क्या, राति पानी परेको थियो, यिनीहरूलाई अब तल रातमा छाजन बनाइदिएको पानी पर्छ भनेर, त्यो पनि अब भएन। यिनीहरूले के देख्यो देख्यो त्यहाँनिर बस्ने मानेन। अब आज एक रातको लागि अब होस् नराख्ने तल यहाँ।
बाँधिहालौँ नै।
किल्लो पनि उतापट्टिबाट यता सारेँ। अनि त्यहाँदेखि अहिले चाहिँ घाँस पनि लगाइदिरहेको छु माथि चाहिँ। अब अलिकति घाँस चाहिँ भरे लगाइदिनुहुन्छ अरे आमाले, अलिक भरे अब बेलुका टेक्छ नि त, फेरि एकैचोटि झ्याप्पै लगाइदियो भने चाहिँ घाँस धेरै लगाइदियो भने पनि धलीमली गर्छ। अनि त्यो भएर अहिले चाहिँ यति मात्रै लगाइदिरहेको छु। फेरि भोलि बिहानदेखि उठेर जोत्नुपर्ने हुन्छ। अनि यो जुवा चाहिँ लानुपर्छ घरैतिर। घाम चाहिँ त्यहाँ पुगिसक्यो साथीहरू, हेर्नु त ऊ कस्तो क्या गोरुहरूलाई छाजनमै राख्ने विचार थियो। दुई रात भए पनि अब उता त तुम्हाहरूले त छाजनमा राख्नुहुन्छ होला। अनि जोतेको गोरुलाई त अब भिजाउनु हुन्न भनेर मैले चाहिँ त्यत्रो दुःख गरेर बनाएको, तर भएन क्या। पोहोरको साल पनि यस्तै भएको थियो। अनि हिजो चाहिँ यहीँ लिएर राखेको थिएँ मामाले तल, आज ऊ त्यो तल घाँस देखेकोदेखि अलि घाँस देखेको तल्लो तल्लोदेखि जोतेको, त्यहाँसम्म जोतेर लिएर बेलुका बाँधेको गोरु त यो घाँस दिएर यहाँ आइपुग्छु, छटपटेको छटपटी गर्छ। अनि के भयो भनेको त यसो सम्झेको, त्यहाँदेखि चाहिँ सम्झेँ क्या, पोहोर पनि यस्तै भएको थियो। पोहोर त झन् थाहै भएन फर्स्ट अफ अल। अनि गोरु त किल्ला फालेर हिँडिदिइहाल्यो क्या मकै बारीतिर पुरा किल्लासँग। अनि यसपालि त नबस्ने रहेछ, फेरि छटपटाउन थालिहाल्यो। अनि नबस्ने रहेछ भनेर बरु किल्ला सारेर त्यहाँ लगेर हिजो चाहिँ बाँध्यौँ। अनि आज पनि त्यहीँ बाँधिदिएको। अब आज एक रातको लागि होस् न त, अब पानी पर्दैन होला, अहिलेसम्म त राम्रै छ वेदर, घाम पनि लागिरहेछ तिरिरी। उफ गल्ले साथीहरू, हात खुट्टाको हालत हेर्नुपर्छ, यस्तो भइरहेछ आमा। त्यो पनि अम्लिसोहरूले होइन घोचेर गम्बुट नलगाई जोतेको थिएँ नि त मैले। अनि अस्ति त्यो वस्तुहरू राख्दाखेरि अम्लिसो घाँसहरू दिएको थियौँ, त्यसले गर्दाखेरि घोचेर घोचेर घाउै घाउ बनाइदिरहेछ। अनि जुवा चाहिँ यहाँ राख्छु। सो अनि त्यस्तै हो आजको भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न अनि नभुल्नु होला। साथै नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोइन हुनुहोला। अनि अर्को भिडियो वेट गरेर बस्नु होला भन्दै आजको भ्लगबाट बाई बाई गाइज।